नमस्ते, म भरत_दाहाल। इरान र अमेरिकाका बीचमा युद्धको सम्भावना जसरी आकलन गरिएको छ, त्यसका विपरीत यो युद्ध अमेरिकाले आँट गर्न सक्दैन कि भन्ने कोणबाट अर्को आकलन सुरु भएको छ। जति समय बित्दैछ इरान अमेरिकाको विरुद्धमा त्यति आक्रामक बन्दैछ। योभन्दा अगाडि यहाँहरूले जानकारी पाइसक्नु भएको छ, अमेरिकाले धेरै पटक इरानको नजिक आफ्ना जहाजहरू लग्यो। यो 10 दिनको बिचमा मात्रै 3 पटक इरानको सिमाना वरिपरि आफ्ना जहाजहरू लग्यो। पहिलो पटक F-16 लडाकु विमान, दोस्रो पटक F-35 लडाकु विमान र भर्खरै MQ भन्ने ड्रोन सिमानाको नजिक लग्छ र फेरि उसले फर्काउँछ, भगाउँछ। र इरानले अमेरिकन जहाजहरूलाई लखेट्ने क्रम पनि चल्दै आएको छ। इरानले हमला पनि गरेको छैन र अमेरिकाले हमला गर्ने दुस्साहस पनि गरेको छैन। धेरै मान्छेहरूको अनुमान अथवा विश्लेषण के छ भन्छ भने, यो गएको जो युद्ध भयो 2025 मा 12 दिनको जो युद्ध भयो, त्यसमा भएका कमी कमजोरीहरूलाई इरानले धेरै सुधार गरिसकेको छ र इरानको मिसाइल प्रणाली अहिले धेरै बलियो बनिसकेको छ। जस्तो धेरैलाई आशंका छ रुसले S-400 जो प्रतिरक्षा प्रणाली हो त्यो इरान पठाइसकेको छ। चीनले पनि थुप्रै मिसाइलहरू पठाइसकेको छ जो पाकिस्तानले इन्डिया विरुद्ध प्रयोग गरेको थियो। ती मिसाइलहरू र जहाजहरू पनि चीनले इरानलाई पुर्याइसकेका घटनाहरू पनि बाहिर आएका छन्, समाचार आएका छन्। त्यति मात्र होइन, रुस र चीनका कार्गो विमानहरू अथवा सामान बोक्ने जहाजहरू इरानमा धेरै पटक आवत जावत गरेका तस्बिरहरू पनि सार्वजनिक भएका छन्। त यसै बीचमा इरानले एउटा धम्की दिएको थियो, यदि अमेरिकासँग युद्ध भयो भने यो क्षेत्रमा अथवा अरब जगतभरि इरानको जो सैन्य बेसहरू छन् तिनी कुनै पनि अछुतो रहने छैनन् र युद्ध अब चाहिँ क्षेत्रीय युद्धमा सिधै परिणत हुनेछ। र इरानले छिमेकी र अलि टाढाका अरबी देशहरू सबैलाई भनिसकेको छ कि अमेरिकाले तिम्रो जमिन र हवाई आकाश प्रयोग गर्यो इरान विरुद्ध भने तिम्रो देश पनि हाम्रो हमलाबाट बस्ने छैन। यसले गर्दाखेरि ठुलो आतङ्क अरब जगतमा पैदा भएको छ र अमेरिकामाथि निकै ठुलो दबाब दिइरहेका छन्, जस्तो साउदी अरब, UAE र त्यसमा टर्की पनि जोडिएको छ। इरानमाथि हमला नगर्नको निम्ति अमेरिकालाई दबाब दिइरहेका समाचार आइरहेका छन्। यही बीचमा एउटा नयाँ घटना घट्यो, दुईटा घटना नयाँ घटे अहिले भयो। के भन्छ भने भर्खरै ओमानमा अमेरिका र इरानका बीचमा परमाणु वार्ता भएको थियो अथवा जुन विवाद अमेरिकाले झिकिरहेको छ त्यो वार्ता भएको थियो। फेरि वार्ता गर्ने गरी बिना कुनै सहमति वा बिना कुनै महत्त्वपूर्ण सङ्केत त्यो वार्ता टुङ्गिएको छ। अब त्यो वार्ता हुनुभन्दा ठिक अगाडिको एउटा घटना म यहाँहरूलाई जानकारी गराउँछु। अमेरिकाले धम्की दियो, त्यो वार्तामा दबाब दिने हिसाबले, प्रभाव पार्ने हिसाबले ट्रम्पले धम्की दिए, इरान यसमा सहमति भएन भने यसो गर्छु उसो गर्छु, हमला गर्छु। ट्रम्पले वार्ता पूर्व एउटा धम्की दिएका थिए। त्यो धम्कीको जवाफ इरानले पहिलो पटक नयाँ शैलीबाट दियो। त्यो धम्कीको जवाब कसरी दियो त भन्छ भने किम जोङ उनको शैलीमा दियो। जस्तो किम जोङ उनले के गर्छन् भन्छ भने अमेरिका उत्तर कोरियाको विरुद्धमा केही बोल्यो अथवा दक्षिण कोरिया जापानलाई उकास्ने केही कोसिस गर्यो भने त्यसको जवाफ उनले मिसाइल परीक्षणबाट दिन्छन् अथवा चाहिँ अरू कुनै विस्फोटबाट दिन्छन्। उनले त्यसको मौखिक प्रतिवाद गर्दैनन्। इरानले त्यही शैली अपनायो। ट्रम्पले धम्की दिए ओमान बैठकको पूर्व सन्ध्यामा।
धम्की दिए। इरानले त्यसको जवाफमा वार्ताभन्दा पहिले, ओमान वार्ताभन्दा पहिले इरानले खोर्रम सहर 4 नाम गरेको एउटा मिसाइल चाहिँ तपाईँको प्रक्षेपण गर्यो। अब यो खोर्रम सहर 4 यो पहिले नै बनेको मिसाइल हो, जुन मिसाइल इजरायलको सँगको 12 दिने युद्धमा इरानले प्रयोग गरिसकेको छ। तर यो अहिले प्रक्षेपण गरेको मिसाइल त्यो होइन, अत्यन्तै विकसित गरिएको त्यो खोर्रम सहर 4 जो पुरानो भर्जन हो त्यसलाई धेरै अपग्रेड गरिएको र एकदमै खतरनाक मानिने यो नयाँ अपडेट भएको यो मिसाइल चाहिँ प्रक्षेपण गर्यो इरानले, जसको मार हान्ने क्षमता 2000 किलोमिटर छ। अर्थात् यसको मतलब हो मध्यपूर्वमा भएका कुनै पनि अमेरिकन बेसहरू र इजरायलको कुनै पनि छेउ त्यसले निशाना बनाउन सक्छ, हाइफादेखि लिएर तेल अबिब, जेरुसलम सबै ठाउँहरू। र यो 16 म्याकको स्पिडको भनिएको छ। 16 म्याक भनेको आवाजभन्दा 16 गुणा तीव्र, अर्थात् यसको मतलब हो राडार सिस्टमले समात्न नसक्ने अथवा राडार सिस्टमलाई पनि छलेर अगाडि बढ्न सक्ने अपडेट गरिएको भर्सनमा खोर्रम सहर 4 को परीक्षण यसले गर्यो, के अरे प्रक्षेपण गर्यो र इरानले मिसाइल सिटी, अन्डरग्राउन्ड मिसाइल सिटीको एउटा भिडियो तस्बिर पनि बाहिर ल्यायो, जहाँ जमिन मुनि सयौँ मिसाइलहरू राखिएका थिए। र खोर्रम सहर 4 जुन मिसाइलको मैले कुरा गरेँ त्यो 600 को सङ्ख्यामा अमेरिकालाई टार्गेट गरिकन इरानले तैनात गरेका समाचार बाहिर आएका छन्। जस्तो अरब जगतभित्र, मध्यपूर्वभित्र जहाँ जहाँ अमेरिकन सैनिकहरू छन्, सैन्य बेसहरू छन् वा इजरायलका मुख्य ठेगानाहरू जहाँ छन्, ती सबैलाई लक्षित गरिकन 600वटा खोर्रम सहर 4 मिसाइलहरू इरानले तैनात गरिसकेको र ट्रम्प सबभन्दा बढी भयभीत त्यहीँनिर भएको समाचारहरूले दाबी गर्छन्। किनभने जसो 600वटा मिसाइल इरानले छोड्यो भने यो खोर्रम सहर 4 मात्रै, अरू पनि छोड्ला, दसौँ हजार छोड्छ, यिनी सबै मिसाइलमध्ये केही त रोकेलान्, सबै त रोक्न त सम्भव छैन। त्यो पनि आवाजभन्दा 16 गुणा तीव्र ढङ्गले अगाडि बढ्ने मिसाइलहरू सबै रोक्न त सम्भव हुँदैन। कथम कदाचित कुनै एउटा मिसाइलले अमेरिकन युद्धक विमानहरू खसाल्यो, F-16, F-35 जस्ता विमानहरू खसाल्यो, वा कुनै एउटा मिसाइल अमेरिकाको अब्राहम लिङ्कन नाम गरेको विमानवाहक पोतमा गएर ठोकियो, वा इरानले यही मिसाइल जस्तै घातक केही ड्रोनहरू तयारी अवस्थामा राखेको छ, जुन ड्रोनहरूले अब्राहम लिङ्कन नाम गरेको अमेरिकाको जो विमानवाहक पोत हो त्यसलाई चाहिँ तपाईँको ध्वस्त बनाउन सक्छन्, त्यो सामर्थ्य राख्छन्। त्यही कारणले बाहिरी मिडियामा एउटा समाचार आयो कि अमेरिकाले अब्राहम लिङ्कनलाई अदृश्य बनायो, त्यो चाहिँ लोप भयो अथवा नदेखिने गरायो त्यसलाई, किन भन्छ भने इरानी हमलाको डरले। त्यो डरै डरबाट गुज्रिरहेको छ अहिले अमेरिका। इरानमाथि हमला गर्ने धेरैले चेतावनी दिइरहेका छन्। अमेरिकाकै विभिन्न सुरक्षा विश्लेषकहरूले चेतावनी दिइरहेका छन् कि इरानमाथिको अबको हमला यो गत सालको जस्तो हमला हुने छैन र अमेरिकाले जे सोचेको छ सफलता त्यो अमेरिकाको हातमा लाग्ने छैन। र इरानको एउटा रणनीतिबारे सबै जानकार छन् र अहिले पनि अमेरिकालाई चेतावनी दिइरहेछन्, इरानले रक्षात्मक लडाइँ लड्छ र युद्धलाई निकै लामो समयसम्म तान्छ, जहाँ अमेरिका टिकिराख्न सक्ने स्थिति छैन। विभिन्न कारणले लामो लडाइँमा अमेरिका टेक्न सक्ने स्थिति देखिँदैन। त्यसमा अहिले एउटा नयाँ चाहिँ तपाईँको एउटा परिवर्तन के आएको छ भन्छ भने चीन चाहिँ मध्यपूर्वमा इरानलाई अमेरिकाले निशाना बनाउन थालेपछि चीन अलिकति बढी आक्रामक ढङ्गले आएको छ। रुसले पनि हतियार त भित्र दिएको छ, तर चीन अलि बढी आक्रामक ढङ्गले आएको छ र पछिल्लो समय चिनिया सेटेलाइटहरूले सिङ्गो अरब जगत र इजरायलभित्र अमेरिकाका सेनाहरू कहाँ कहाँ छन्, अमेरिकाका एयरबेसहरू कति छन् लगायतका सबै तस्बिरहरू र त्यहाँ जम्मा 40,000 अमेरिकन सेनाहरू बसेका सबै तथ्याङ्कहरू इरानको हातमा उपलब्ध गराइदिएको छ र सार्वजनिक पनि गरिदिएको छ। यो घटनापछि अमेरिका अझै बढी भयभीत छ। किन भन्छ भने इरानले अमेरिकाका लुकी छिपिकन बसेका जति पनि ठाउँ थिए ती सबै ठाउँबाट इरान जानकार भयो अहिले र काहीँ पनि प्रहार गर्न सक्ने भयो। अमेरिकाको कुनै पनि ठाउँको सैनिक चाहिँ सुरक्षित इरानको हातबाट रहने स्थिति देखिन्न। त्यसकारण ट्रम्पको जोड सकेसम्म धम्काएर तर्साएर इरानलाई एउटा सम्झौतामा ल्याउने खालको देखिन्छ। तर उसको आफ्नो तयारीको कारणले, इरानको आफ्नो तयारीको कारणले र सायद इरानको जुन जोस देखिन्छ अहिले, ट्रम्प एउटा बोले भने त्योभन्दा दुई गुणा ठुलो स्वरमा अमेरिकालाई धम्की दिने जो इरानको एउटा शैली देखा पर्न थालेको छ, यसले रुस र चीनको पर्दाभित्रबाट निकै ठुलो सहयोग अथवा लड्ने त इरान हो, लड्नको निम्ति निकै ठुलो मात्रामा र भरपर्दा हतियारहरू इरानको हातमा पुगिसकेको अनुमान धेरैले गरिरहेका छन्। र यसै बिचमा इजरायलमा एउटा ठुलो पश्चाताप छ। म एउटा समाचार सुनाउँ यहाँहरूलाई, जेरुसलम पोस्टको 7 फरवरीको समाचार। कसरी इरानका विरुद्ध अमेरिकालाई यहुदीहरूले लडाउन खोजिरहेका छन् र आफू जोगिन खोजिरहेका छन्, यसको एउटा नमुना एउटा समाचारको रूपमा आएको छ। Why the US return to talk with Iran at its weakest. Iran सबभन्दा कमजोर भएको बेला यहुदी पत्रिकाले इरानमा भएको सडक प्रदर्शनलाई उल्लेख गरिरहेको छ। इरान यति बढी कमजोर भइरहेको बेला अमेरिका इरानसँगको वार्तामा किन फर्किरहेको छ? उसले विभिन्न तर्क गरेको छ। जस्तो सिधै इरानमाथि हमला गर्नुपर्ने बेला, जस्तो इरानमा अशान्ति भयो, अमेरिकाले के भन्यो, दमन गरिस् भने हामी सिधै आउँछौँ, सघाउन आउँछौँ भन्यो, तमाथि हमला गर्छौँ भन्यो, त्यत्रो दमन भयो, हजारौँ मान्छे मार्ने भन्छ यहुदी पत्रिकाले। यसका बावजुद इरान अलग थलग पनि भयो, त्यत्रो घेराबन्दीमा पऱ्यो आन्तरिक रूपमा। यसका बावजुद फेरि अमेरिका किन इरानसँग परमाणु वार्ता गर्ने ठाउँमा आयो हमला नगरेर? र यसले देखाउँछ अहिले अमेरिकालाई इरानको युद्धमा प्रयोग गर्न जो सम्पूर्ण शक्ति इजरायल लगाइरहेको छ, त्यसमा जो असफलता हात पारिरहेको छ, त्यसको आक्रोश यिनीहरूले पोखिरहेका छन्। र यहाँनिर अहिले भित्रभित्र जस्तो केही मिडियाहरूमा इजरायलको प्रयासलाई सिधै इन्कार गर्दै ट्रम्प इरानसँगको वार्तामा आइरहेको, इजरायलको कुरा नसुनिरहेका समाचार पनि आइरहेका छन्। र यति बेलै एउटा बहस के चर्किएको छ भन्छ भने यो अमेरिकामा जो कुख्यात एप्स्टिन भन्ने एउटा काण्ड छ, बाल यौन अपराध सम्बन्धी जो काण्ड हो, जसमा संसारभरिका लगभग सबै तपाई हामीले नाम सुनेका सबै यिनी कथित स्वघोषित भद्र भलाद्मीहरू, बेलायतका राजकुमारदेखि लिएर डोनाल्ड ट्रम्प, जो बाइडेनदेखि लिएर जम्मै मान्छेहरू, बिल गेट्सहरू, ओबामाहरू जम्मै मुछिएको अपराधीको जो एउटा फाइल आएको छ, त्यो सबै फाइल यहुदीहरूको कब्जामा छ, उनको नियन्त्रणमा छ। र धेरैको आशंका छ, आशंका होइन, झनै झनै प्रमाणित भएको कुरा, एप्स्टिन भन्ने जुन अपराधी थियो त्यो इजरायलको जासुस थियो, इजरायलको निम्ति काम गर्थ्यो र संसारका सबै मान्छेहरूलाई त्यस्तो डरलाग्दो एउटा अपराधमा जो उसले फसाएको थियो, यौन अपराधको चाहिँ संसारमा जो फसाएको थियो, त्यसको एउटा कारण यहुदीहरूको रणनीति यिनी युरोपियन र अमेरिकनहरूलाई त्यस्ता घटनाहरूमा फसाएर आफ्नो अनुकूल प्रयोग गर्ने। र ट्रम्पसँग पनि यहुदीहरूले भित्र त्यही बार्गेनिङ गरेका समाचार आइरहेछन्। इरानमाथि हमला गरिनेछ भने यिनी सबै फाइल निकालिदिन्छु, यसो गर्छु उसो गर्छु भने अत्यन्तै भद्दा। र मलाई लाग्छ तिनी सबै फाइल केही त फाटोफुट्टो बाहिर आइरहेछन्। अब त्यो हेर्ने हो भने यिनी पश्चिमा साम्राज्यवादी यिनी अपराधीहरू, यिनलाई मान्छे भन्न पनि सकिन्न। 8-10 वर्षका चाहिँ बच्चीहरूमाथिको त्यो बलात्कार, हत्या र त्यस्तो जो धन्दा हो एपस्टिनको, त्यसमा यिनीहरूको संलग्नता। जस्तो ट्रम्पले साना बच्ची 8-9 वर्षका बच्चीहरू काखामा राखेर गिजाइरहेको, चलाइरहेका भिडियो पनि आइरहेका छन् र त्यो सबै घटना यहुदीहरूले गराएको पनि एक थरीले अनुमान गरेका छन्। यिनीहरूलाई एउटा ट्र्यापमा पारेर, अक्करमा पारेर प्रयोग गर्ने, बार्गेनिङ गर्ने एउटा चाहिँ मुद्दाका रूपमा यिनी सबै फाइलहरू यहुदीहरूले तयार पारेका कुराहरू पनि यहाँ आइरहेछन्। जे होस्, तर इरानमाथि हमला गर्न अब सजिलो छैन। जस्तो इरान किन हौसिएको छ, सायद मलाई लाग्छ यो अमेरिकनहरू जुन सङ्कटमा फस्दै गएका छन्, चाहे एपिस्टिनका फाइलका कुराहरू हुन्, चाहे आन्तरिक अरू कुराहरू, जसरी फस्दै गइरहेका छन्, अब उनीहरू इरानमाथि निर्णायक रूपमा विजय हासिल गर्ने वा हमला गर्ने हालतमा छैनन् भन्ने यिनको अनुमान पनि होला। त्यही भएर चाहिँ एउटा विश्लेषण, एउटा पत्रकारको विश्लेषण आएको छ, John Helmer, Trump can not risk war with Iran. इरानसँग लड्ने चाहिँ तपाईँको जोखिम ट्रम्पले मोल्न सम्भव छैन। उनी मस्को निम्ति रिपोर्ट गर्छन्, पश्चिमा पत्रकार हुन् होइन, रुसबाट उनले रिपोर्ट गर्छन्। उनले भनेका छन् इरानमाथि ट्रम्पले हमला गर्न त्यो जोखिम मोल्न सम्भवतः सक्दैनन्। उनले धेरै कारणहरू देखाएका छन्। जस्तो पहिलो कारण मध्यपूर्वको तेल लगायत रक्षा उद्योगमा एआईमा अमेरिकाको ठुलो लगानी छ, अरबौँ लगानी छ, त्यो जम्मै डामाडोल हुन्छ, लगानी आफ्नै डुब्छ। अन्तर्राष्ट्रिय शक्तिमा सबभन्दा बढी लगानी गर्ने अमेरिका हो, त्यो लगानी सबै डुब्ने खतरा पहिलो। सिङ्गो मध्यपूर्व युद्धमा झोकियो भने अमेरिकाको लगानी जम्मै डुब्छ एउटा। जस्तो दोस्रो कारण उनले भनेका छन्, अमेरिकाभित्र जो जनमत ट्रम्पको विरुद्धमा बढ्दै गएको छ त्यसले यो आसन्न चुनावलाई धेरै प्रभावित पार्ने खतरा छ र युद्धमा अमेरिका फस्यो, इरानसँग फस्यो भने त्यो 2-4 दिनमै त्यो टुङ्गिँदैन, त्यसले मतदानमा धेरै असर गर्ने र जो हाउस, जो कङ्ग्रेस भन्छन् उनीहरूले, सिनेट र अर्को सदन दुवै मिलाएर त्यसबाट ट्रम्पको बहुमत गुम्न सक्ने सम्भावना छ। सम्भवतः ट्रम्पको बहुमत गुम्यो भने उनमाथि महाभियोग लाग्न सक्छ, त्यो दाउ अर्को पक्षले खोजेर बसिरहेको छ। तेस्रो उनलाई डर इरानको युद्ध रणनीति। इरानको युद्ध रणनीति जो 12 दिनमा पनि देखियो एकदमै रक्षात्मक छ, आक्रामक छैन र उसले आफ्नो बचाउ गर्ने, दुश्मनलाई लामो युद्धमा लैजाने खेल खेल्छ पहिलेदेखि र यस्तो युद्ध अमेरिकाले थेग्न सम्भव छैन खर्चको कारणले, अथवा चाहिँ फेरि त्यो के हुन्छ भने धेरै ठाउँतिर हात हाल्नुपर्छ। जस्तो इरान समर्थित मिलिसियाहरूले हमला गर्छन्, सुरु गर्छन्, इरानसँग युद्ध भयो भने हुथीले सुरु गर्छ, हेजबुल्लाले सुरु गर्छ। त्यो मात्र होइन, अन्तर्राष्ट्रिय ध्रुवीकरण पनि बढ्छ। सबैतिर अमेरिका फस्न पुग्दा अमेरिकाले थेग्न सक्ने सम्भावना हुँदैन। र चौथो कारण के हुन सक्छ भन्छ भने जस्तो यो पछिल्लो कालमा रुसका सुरक्षा अधिकारी र इरानी सुरक्षा अधिकारीहरूको बिचमा बारम्बार नियमित रूपमा बैठक भइरहेको छ र केही दिन अघि इरानको सुरक्षा प्रमुख मस्को भ्रमण गएका थिए, पुटिनसँग भेटे उनले, छलफल पनि भयो, तर छलफल के भयो त्यो कुरो कहिले पनि बाहिर ल्याइएन। यसले अर्को एउटा आशंका बढाएको छ। जस्तो सुरक्षा अधिकारीहरूको बैठक नियमित जस्तो छ रुससँग, तर त्यसको विवरणहरू खासै केही आउँदैन, रहस्यकै गर्भमा छ। र रुस र चीनको प्रतिक्रिया के हुन्छ भन्ने कुरामा पनि अन्यल देखिन्छ अथवा अमेरिकनहरू अन्यलमा छन्। जस्तो भेनेजुला जस्तै हुने हो कि, विरोध मात्रै गर्ने अरू केही नगर्ने हुने हो कि, अथवा सिधै इरानलाई सघाउन आउने हुन् कि, यो अन्यलताले पनि एउटा डरको भावना पैदा गरिरहेको छ। र पाँचौँ कारण हो अरबी देशहरूको दबाब। उनीहरूलाई प्रश्न थाहा छ, अब युद्ध भयो भने इरानसँगै भिड्नुपर्छ, या त भिड्नुपर्छ, अब या भने त्यहाँबाट अमेरिकन सेना निकाल्नुपर्छ, अर्को उपाय केही पनि हुँदैन। अब इरानसँग भिड्ने भनेको मलाई लाग्छ त्यो भिडन्त अब इरानसँग मात्रै हुने छैन, इरान समर्थक विद्रोहीहरूसँग पनि भिड्नुपर्छ। त्यति मात्र होइन, बिस्तारै बिस्तारै चिनहरूसँग पनि भिड्नुपर्छ। यो जोखिम मोल्ने पक्षमा अरबी देशहरू छैनन्, टर्की पनि त्यसमा देखिँदैन। र अर्को एउटा के भनिएको छ भन्छ भने जस्तो इरान र अमेरिकाका बिच, जस्तो इजरायल जस्तो एउटा हाउगुजी थियो लामो समयसम्म, दशकौँसम्म एउटा हाउगुजी थियो, अमेरिका पनि हाउगुजी छ। जस्तो अमेरिकाको सैन्य शक्ति, त्यसमा पनि अमेरिकाको इज्जत र प्रतिष्ठा भनेको जलशक्ति हो र जलशक्तिभित्र पनि अमेरिकाको शान भनेको विमानवाहक पोतै हो। जस्तो अब्राहम लिङ्कन, अर्को चाहिँ रुजवेल्ट भन्ने छ विमानवाहक पोतहरू, अमेरिकाको शान भनेकै यिनी हुन्। र यिनीमाथि इरानको कुनै एउटा हतियार पनि खस्यो भने, डुबाउने नष्ट गर्ने छोडिदिउँ अहिले, हतियार पनि तपाईँको खस्यो, एउटा खस्यो त्यहाँसम्म आइसक्यो आयो, अथवा अमेरिकाको कुनै एउटा F-16 जहाज मात्रै खस्यो भने त्यो अमेरिकाको निम्ति ठुलो प्रतिष्ठाको विषय बन्नेछ। अमेरिकाको इज्जत, विश्वसनीयता र भरोसा सबै टुट्नेछ विश्वभरि। र यसबाट अमेरिकाले नराम्रो खालको क्षति र नोक्सानी बेहोर्ने पर्ने भएको हुनाले पनि ट्रम्पले इरानमाथि हमला गर्न आँटिरहेका छैनन्। र त्यो बाहेक मैले सुरुमा भने जस्तो मध्यपूर्वको तेल, विशेष गरिकन तेलमा अमेरिकाको ठुलो लगानी छ र तेलका जो सबैभन्दा धनी देश छन् लगभग सबै ठाउँमा अमेरिकन सेना छ र यो व्यापार पुरै डामाडोल हुन्छ, किन हर्मुज जो जलसन्धि छ त्यो इरानको नियन्त्रणमा छ। हर्मुज खलबलियो, इरानले बारम्बार भनेको छ, हर्मुज जलसन्धिलाई बन्द गर्ने कुरा इरानले बारम्बार भनेको छ। हर्मुज होइन, अब यो लडाइँले लाल सागरलाई पनि उल्लेखनीय रूपमा प्रभाव पार्छ र यो दुईटा ठाउँ बन्द भए, यी दुईटा सामुद्रिक मार्गहरू बन्द भए भने तेलको आपूर्तिदेखि लिएर विश्वको जो माल सप्लाई चेन हो, सामान जो सप्लाई गर्ने चाहिँ बाटो हो, त्यो चाहिँ नराम्रोसँग छेदविच्छेद हुन्छ र यसले सबभन्दा ठुलो असर त्यही अमेरिकालाई नै गर्छ। यिनी बाटाहरू सबै अवरोध आयो भने त्यसलाई नै गर्छ भन्ने खालको अनुमान धेरैलाई गरिएको छ र त्यस कारणले ट्रम्पले इरानमाथि हमला गर्ने आँट गरिरहेका छैनन्। र यसको अर्को पाटोमा जान्छु, कतै न कतै यो इरानमाथि बारम्बार हमला गर्ने धम्की दिने, जस्तो 2025मा त हमला पनि गरे, सिम्बोलिक रूपमा थियो यद्यपि त्यो, त यो गर्न ट्रम्प किन बाध्य भइरहेछन्? त्यसका पछाडिको एउटा कारण सम्भवतः यहुदीहरूले काहीँ उनलाई कुनै त्यस्तो अप्ठ्यारोमा पारेका छन् पहिले। अब यसबारे धेरै मान्छेहरू विश्वस्त छन्, काहीँ फसाएका छन् कुनै घटनामा, त्यसका सबै प्रमाण यहुदीहरूसँग छन्, उनले आफ्नो हातमा लिएका छन् र ब्ल्याकमेलिङ गरिरहेका छन्। र ट्रम्प यस्तो असजिलोपनमा अब हमला गरौँ त्यसको नतिजा आफ्नै पक्षमा आउँछ भन्ने ग्यारेन्टी छैन। ग्यारेन्टी नभएको मात्रै होइन कि त्यो नै संदिग्ध छ। अब नगरौँ, इरान शत्रु देश, इजरायलको दबाब छ। अब यो दुविधाबाट ट्रम्प गुज्रिरहेको हेर्दा अमेरिकाले ठ्याक्कै के कदम चाल्छ भन्न सकिने स्थिति छैन। तर इरानमाथि हात हाल्यो भने मलाई लाग्छ यो सबै इरानको यो तयारी अथवा भन्नुहोस् न एउटा साङ्केतिक रूपमा मैले जो सुरुमा भने ट्रम्पले धम्की दिने बित्तिकै त्यो वार्ताभन्दा अगाडि, ओमान वार्ताभन्दा अगाडि ट्रम्पले धम्की दिने बित्तिकै इरानले अपडेट गरेको मिसाइल चाहिँ तपाईँको प्रक्षेपण गर्यो र यसले काफी सङ्केत दिएको छ। त्यो ट्रम्पको भनाइ खण्डन गर्नतिर ऊ लागेन, उसले सिधै मिसाइल प्रक्षेपणबाट त्यसको जवाब दियो। यसको मतलब हो हामी पूर्ण रूपमा तयार छौँ। इरानले भन्दै पनि आएको छ हामी युद्धका निम्ति पूर्ण रूपमा तयार छौँ। त एउटा अत्यन्तै नाटकीय मोडतिर जाँदैछ अमेरिका र इरान बिचको चाहिँ तपाईँको द्वन्द्व।
र अब यो स्थिति सायद भित्र पनि धेरै छलफल भइरहेका छन्, जस्तो रुसले अमेरिकासँग नियमित छलफल गरिरहेको छ, अरबी देशहरूसँग नियमित छलफल गरिरहेको छ। अब उनीहरूको त्यहाँभित्र आउने हुने प्रतिक्रिया पनि त्यो अमेरिकनहरूलाई असर पारेको होला। र कतिपय मान्छेहरूले बाहिर ल्याएका समाचार अनुसार अमेरिकी सेना पनि यसको निम्ति तयार छैन। इरानमाथि हमला गर्ने प्रश्नमा अमेरिकन सेना पनि तयार छैन। किन भन्छ भने इरानमाथिको हमला अब इरान र अमेरिकाको मध्ये युद्ध हुने छैन, त्यो सम्भव छैन। त्यसकारणले त्यसलाई थेग्न सकिन्छ कि सकिन्न भन्ने आकलन नगरिकन अथवा चाहिँ त्यसलाई थेग्न सक्ने खालको सामर्थ्य नजुटाइकन हात हाल्दा त्यो नै अमेरिकाको निम्ति पतनको निमित्त कारण बन्न सक्ने सम्भावना धेरैले देखेका हुनाले अमेरिकाले हमला गरिहाल्छ भन्ने स्थिति छैन। तर ट्रम्पको चरित्र स्वभाव जुन ढङ्गले अमेरिकाको हिजोको वर्चस्वलाई फेरि फर्काउने कोसिसमा जो उनले गुन्डागर्दीको बाटो लिएका छन्, सबै देशको हकमा धम्काउने गुन्डागर्दीको बाटो लिएका छन्, उनको त्यो प्रवृत्ति र यहुदीहरूको विनाशकारी सोच, स्थापनाकालदेखिकै विनाशकारी सोच अथवा विनाशकारी भनेको अर्काको जमिन लुट्ने, त्यसमा पनि ग्रेटर इजरायल भनेर सबै अरबी देशहरू खाएर चाहिँ एउटा ठुलो इजरायल बनाउने, यो दुईटा चिजले इरानसँग यिनको युद्ध फेरि हुन्छ भन्ने सम्भावना प्रबल देखाउँछ। तर विशेष गरिकन अमेरिकन इजरायलीहरू त अहिले पनि तुरुन्तै अमेरिकाले हात हाल्नु पर्छ, ऊ एक्लै सक्दैन। उसले बुझिसक्यो कि इरानसँग एक्लै लडियो भने इरानले ध्वस्तै बनाउँछ, अस्तित्व समाप्त पार्छ भन्ने कुरा यिनले बुझिसकेका छन्। त्यो 12 दिनको त्यो लडाइँमा पनि अमेरिका नआइदिएको भए सम्भवतः इजरायल थिलो थिलो भएर सिद्धिसकेको अवस्थामा गइसकेको थियो। र त्यो यहुदीहरूले अब प्रश्न बुझेका छन्, हाम्रो हतियारले अथवा हामीसँग जे थिए हिजो त्यसले इरानलाई जित्न अब सम्भव छैन भन्ने। त्यसकारण उनको एउटै जोड छ अमेरिकालाई फसाउने युद्धमा, अमेरिकालाई फसाउने र आफ्नो पक्षमा राहतको वातावरण सिर्जना गर्ने। किन अमेरिका फस्यो भने बोझ धेरै हल्को हुन्छ, यहुदीहरूलाई बोझ हल्का हुन्छ, त्यही नाममा अमेरिकाबाट सहयोग पनि ल्याउन सकिन्छ, हतियार पनि ल्याउन सकिन्छ, इरान विरुद्ध प्रयोग गर्न पनि सकिन्छ, अथवा त्यसकै आडमा त्यसकै पछि पछि लागेर इरानमाथि हमला गर्न पनि सकिन्छ। त्यसकारण यो एउटा चाहिँ अन्तर्विरोधभित्र छन् अहिले स्वयं अमेरिकनहरू र यहुदीहरू एउटा अन्तर्विरोधको बिचबाट गुज्रिरहेका छन्। र यो स्थिति जो विकास भइरहेको छ यो एउटा टर्निङ पोइन्ट जस्तो सबैले अनुमान गरेका छन्। यो विश्वको अहिलेको आजका दिनसम्म भएको जो भू राजनीतिक परिस्थिति छ यसको एउटा नयाँ मोड साबित हुनेछ। इरानसँग अमेरिकाको युद्ध भयो भने नयाँ मोड साबित हुनेछ। र त्यो मात्र होइन, सम्भवतः इरानले परमाणु बम परीक्षण पनि गर्नेछ, त्यसमा कुनै पनि शङ्का छैन। किन एउटा मान्यता अब संसारमा के स्थापित भइसकेको छ यो ट्रम्पको कारणले, युक्रेन द्वन्द्व हुँदै यो गाजा युद्धसम्म आउँदा अथवा भेनेजुएलासम्म आउँदा अझ यो ट्रम्पको जो धम्की, ग्रिनल्यान्ड, क्यानाडा लगायत जो धम्की हामीले सुनिरहेका छौँ, यो सबै चिजलाई हेरेर संसारको अहिलेको दुनियाँ एउटा निष्कर्षमा पुगेको छ। अब बचाउ भनेको परमाणु हतियार बाहेक अरू केही पनि छैन। बेला जो कमजोर र अलिकति साना हुन्छन् उनको निम्ति न अन्तर्राष्ट्रिय संस्थाहरू छन्, भएका संस्थाहरूले काम गर्न सक्ने अवस्था पनि छैन, लगभग उनीहरू मरिसकेको अवस्थामा छन्। त्यस कारणले आफ्नो बचाउको निम्ति परमाणु बम बाहेक अर्को उपाय छैन। सम्भवतः उत्तर कोरिया त्यही कारणले बाँचेको हो, अमेरिकाले उसले सिद्ध्याउँथ्यो। यो निष्कर्षमा इरान पुग्छ। अब हमला भयो भने इरान पुग्छ। र इरानी मन्त्रीले केही दिन अगाडि भने झैँ इरानले 24 घन्टाभित्र दर्जनौँ परमाणु बम परीक्षण गर्न सक्छ। उसले भनेको छ 24 घन्टाभित्र हामी कम्तीमा 11वटा परमाणु बम बनाउन सक्छौँ भनेको छ। युरेनियम सम्वर्धन त्यो स्तरमा उनीहरू झन्डै पुर्याइसकेका छन् र त्यसले एउटा नयाँ आयाम ल्याइहाल्छ। र मध्यपूर्वलाई त गर्ने नै भयो, सिङ्गो विश्वको शक्ति सन्तुलनमा निकै ठुलो क्रान्तिकारी उथलपुथल त्यसले ल्याउने कुरामा अब कुनै पनि शङ्का छैन। इरान र अमेरिकाको मामिला जो मामिला हो, यो अहिलेको जो विश्व भूराजनीतिको यथास्थिति, आजका दिनको यथास्थिति हो, यसलाई तोड्न र नयाँ मोडतिर लैजानुको निम्ति यसले निर्णायक रूपमा काम गर्नेछ भन्ने कुरामा अब कुनै पनि शङ्का छैन। र इरान हिजोको जस्तो रक्षात्मक अथवा शान्ति शान्ति भनेर मात्रै बस्दैन कि अमेरिका जति आक्रामक हुन्छ त्योभन्दा बढी आक्रामक ढङ्गले अब इरान अगाडि बढ्छ भन्ने कुराको एउटा सङ्केत खोर्रमशहर 4को जो प्रक्षेपणको मैले कुरा गरेँ त्यसले प्रश्न देखाउँछ। इरान अब धेरै वार्ता गर्ने, धेरै छलफल गर्ने पक्षमा पनि छैन। अमेरिकनहरू जे व्यवहार गर्छन् त्यही शैलीमा त्यसलाई जवाब दिने भन्ने एउटा नयाँ खालको सोचतिर इरान अघि बढिरहेको देखिन्छ।